हेलो एनइबी स्टुडेन्ट्स, तपाईहरुलाई स्वागत छ आजको हाम्रो यो नयाँ भिडियोमा है। तपाईहरुले अब देखिसक्नुभयो कुन टपिकमा भिडियो छ भन्ने, कति इम्पोर्टेन्ट छ भन्ने पनि तपाईहरुलाई थाहा नै होला। तपाईहरुको एनइबी बोर्ड है, यो पालि तपाईहरुको यो क्वेसन सोध्ने चान्स एकदमै हाई छ। तपाईहरुको 8 मार्क्समा सोध्न सक्छ अथवा तपाईहरुले चाहिँ यसमा 5 मार्क्स 4 मार्क्स पनि सोध्न सक्छ है। तर यो क्वेसन खास बनेको भनेको चाहिँ 8 मार्क्स लागि हो है। एकदमै इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट। तपाईहरुको चाहिँ एनइबीमा धेरैचोटि सोधेको पनि छ है, यो साल पनि सोध्न सक्ने चान्स छ। त्यही भएर यो तपाईहरुले चाहिँ यो टपिकले नछोड्नु होला है। आजको हामीले यो टपिकमा है हामीले के पढ्दैछौँ भने चाहिँ नर्भ इम्पल्स है। यसको लागि म तपाईहरुले चाहिँ बुझ्ने कुराहरू सबै भनिदिन्छु हैन। अनि तपाईहरुले चाहिँ लास्टमा नोट चाहिन्छ नि, नोट चाहिँ मैले यहाँ अट्याच गरिदिएको छु है। हामीले चाहिँ नोटबाट पढ्दैनौँ, किनभने तपाईहरुले नोटबाट पढ्यो भने तपाईहरुले जस्ट हैन के गर्नुहुन्छ भने बुझ्नु हुँदैन, जस्ट तपाईहरुले के गर्नुहुन्छ रट्नुहुन्छ कि। त्यही भएर तपाईहरुलाई आज बुझाएर है, यो पुरै बुझाएर तपाईहरुले बुझ्यो भने चाहिँ के हुन्छ, इक्जाममा आफै सेल्फ लेख्न पनि सकिन्छ नि त हैन। बुझ्यो भने त आफ्नो ल्याङ्ग्वेजमा लेख्न पनि सकिन्छ नि त। त्यही भएर म चाहिँ आज तपाईहरुलाई मजाले बुझाइदिन्छु हैन। यो नर्भ इम्पल्स तपाईहरुलाई चाहिँ गाह्रो लाग्छ भने आजदेखि तपाईहरुलाई गाह्रो लाग्ने छैन है, किनभने म त्यति कन्फिडेन्ट भएर भन्न सक्छु कि आज तपाईहरुले पुरै क्लियर गर्न सक्नुहुन्छ। आजसम्म तपाईहरुले चाहिँ बुझ्नु भएको छैन अथवा तपाईहरुले चाहिँ गाह्रो लागेको छैन भने चाहिँ आजको यो भिडियो पुरै हेर्नुभयो भने तपाईहरुले चाहिँ एकदम सजिलै यस क्वेसनलाई डिल गर्न सक्नुहुन्छ है। कसरी लेख्ने भन्ने सबै भनिदिन्छु म है, के के लेख्ने कसरी लेख्ने सबै आइडियाहरू दिन्छु है। यो क्वेसनको लागि एकदम इम्पोर्टेन्ट हो, यो तपाईँहरूले लङ क्वेसनमा सोध्छ है, एकदम इम्पोर्टेन्ट हो, यसलाई स्किप नगर्नु होला है। यदि तपाईँहरूको फोनमा है यो भिडियो आयो भने तपाईँहरूले चाहिँ के सोच्नु भने तपाईँहरू भाग्यमानी हो है, भाग्यमानी हो। तपाईँहरूले 8 मार्क्स तपाईँहरूले अब यहाँबाट कभर गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ अब यहाँ स्किप नगर्नु होला है। स्किप गर्नुभयो भने तपाईँहरूको 8 मार्क्स जान्छ नि है, फेरि इक्जाममा आयो भने फेरि थाहा होला। त्यही भएर यो भिडियोलाई एन्डसम्म हेर्नु है। ल अब हामी चाहिँ पढ्छौँ नर्भ इम्पल्स है। अब नर्भ इम्पल्स भन्ने बित्तिकै तपाईँहरूलाई के आउँछ दिमागमा भन त? नर्भ इम्पल्स भन्ने बित्तिकै तपाईँहरूले चाहिँ यही फिगर आउँछ होला है, यही फिगर आउँछ। अनि के त तपाईँहरूलाई चाहिँ यो आउँछ होला, यो यस्तो होला यो है। अनि के त तपाईँहरूले चाहिँ दिमागमा के आउँछ भनेपछि यस्तो वाला एउटा फिगर छ होइन, यस्तो वाला फिगर छ, बाहिर चाहिँ भित्र चाहिँ माइनस माइनस होइन, माइनस माइनस हुन्छ, अथवा के केहरू देख्नुभयो होला अथवा क्लोरिनहरू देख्नुभयो होला, अनि बाहिर चाहिँ पोजिटिभ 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 है त, अनि यहाँ बाहिर सोडियमहरू त्यस्तो चित्र देख्नुभयो होला नि तपाईँहरूले, यो तपाईँहरूको माइन्डमा आउँछ होला। ल यो नर्भ इम्पल्सलाई थाहा पाउनलाई बुझ्नलाई चाहिँ हामीले सुरुमा के बुझौँ भनेपछि हामीले चाहिँ यो स्ट्रक्चर बुझौँ है। हामीले चाहिँ यो न्युरोन कस्तो हुन्छ, यसको पार्ट है, यो सबैहरू यो बुझ्नुपर्छ, एकदम जरुरी हो है बुझ्नुलाई है। ल यसको सानै ठिक छ, ल हेर है। ल जुन हाम्रो चाहिँ यो तपाईँहरूको यो क्वेसनमा आउन सक्छ, यो स्ट्रक्चर बनाउने अनि लेबलिङ गर्ने होइन, यो तपाईँहरूले सोध्न सक्छ है। यो न्युरोनको स्ट्रक्चर एकदम इम्पोर्टेन्ट हो यो, त्यही भएर म यही भिडियोमा पनि कभर गरिदिन्छु है। यहाँ सुन ल, जुन हाम्रो यो भाग छ नि, यो भागलाई के भन्छौँ हामीले? बडी भन्छौँ है। यति भागलाई के भन्छौँ हामीले? बडी भन्छौँ। र यो हाम्रो तलको भाग चाहिँ के हो? एक्जोन हो है, एक्जोन हो। ल बडी भाग भन्ने भागमा चाहिँ हाम्रो के के पढ्छौँ त हामी यहाँ हेर। पहिला चाहिँ हामीले यो जुन यस्तो नसाहरू जस्तो देखायो नि, यो जराहरू जस्तो है त, यो जराहरूलाई चाहिँ के भन्छौँ भने हामीले डेन्ड्राइट्सहरू भन्छौँ है, डेन्ड्राइट्स भन्छौँ। अब यो चाहिँ जुन बिचमा हामीले ब्ल्याक ब्ल्याक कलरको देखिरहेको छौँ नि होइन, यो चाहिँ न्युक्लियस हो। अब कुनै पनि सेलमा है त, यो नर्भ सेल भनेपछि यो नर्भ सेलमा चाहिँ न्युक्लियस हुन्छ है, सबै सेलहरूमा के हुन्छ? न्युक्लियस हुन्छ। त्यसरी नै यो हाम्रो नर्भ सेलमा पनि के छ? न्युक्लियस छ है। ल त्यसै गरी हाम्रो चाहिँ यो अरू के हुन्छ भने चाहिँ डेन्ड्राइट भयो अनि न्युक्लियस भयो है। अनि त्यसपछि के हुन्छ भने चाहिँ सेल बडी है। अब जुन सेल बडी भनिरहेको थिएँ, त्यो सेल बडी भनेको चाहिँ यही हो है, सेल बडी भनेको चाहिँ यही हो है। यो भागलाई हामीले सेल बडी भन्छौँ है, जुन हाम्रो यो भाग छ यसलाई सेल बडी नै भन्छौँ। ल त्यसपछि हेर त यो भाग जुन छ नि, यो भागलाई के भन्छौँ? एक्जोन भन्छौँ। अब एक्जोनमा चाहिँ के के हुन्छ त हेर त, जुन हाम्रो यो कभर है त, ज्याकेट लगाएको छ नि होइन, यो न्युरोनले के गरिरहेको छ? ज्याकेट लगाएको छ यो भाग है। यो ज्याकेट लगाएको भाग चाहिँ के हो? यो भाग चाहिँ के हो? हाम्रो माइलिन सिथ हो है, माइलिन सिथको जकेट हो है, यो जकेट हो, यसको जकेटलाई के भन्छौँ हामीले? माइलिन सिथ भन्छौँ है। जस्तै तपाईँहरूले चाहिँ एउटा छाता हुन्छ है त, छातालाई बाहिरबाट के हुन्छ? एउटा कभर हुन्छ नि, प्याक गरेर राख्नलाई चाहिँ एउटा कभर हुन्छ नि, त्यस्तै कभर हो यो है माइलिन सिथ। माइलिन सिथ अब सबै ठाउँमा हुँदैन रहेछ, यहाँ मात्र छ, अनि बिचमा ग्याप छ, अझ यहाँ छ, अझ ग्याप छ, अझ यहाँ छ, हेर त बिचमा ग्याप पनि छ है। जुन त्यो ग्याप बनाएको छ नि, हाम्रो यो ग्याप बनाएको छ नि, हेर त बिच बिचमा ग्याप बनाएको छ, त्यसलाई के भन्छौँ हामीले? नोड अफ रणवीर कपुर है, नोड अफ रणवीर कपुर, रणवीर कपुर है, यसरी याद गर्नु होला, कपुर रणवीर कपुर भनेर है। यसलाई के भन्छौँ हामीले? नोड अफ रणवीर भन्छौँ है। ल अनि तपाईँहरूले चाहिँ यहाँ एउटा के बुझ्नुपर्छ भनेपछि यो जुन चाहिँ माइलिन सिथ हुन्छ नि होइन, जुन चाहिँ हाम्रो माइलिन सिथ छ नि होइन, यो माइलिन सिथ चाहिँ होइन केले बनाएको हुन्छ भने चाहिँ यो स्वान सेलले बनाएको हुन्छ है। यो माइलिन सिथमा चाहिँ के पाउँछ? स्वान सेलहरू पाउँछ है। त्यो केही गाह्रो होइन, माइलिन सिथ के कोले बनाएको हुन्छ? स्वान सेलहरूले बनाएको हुन्छ भनेर याद गर्ने है। यति थाहा पाउनुपर्छ, माइलिन सिथमा के पाउँछ? स्वान सेल भन्नुपर्छ। अब यो एक्जोन भएपछि है त, यो जुन हाम्रो यो पार्ट छ है त, यो पार्ट एक्जोन भएपछि यो के होला? एक्जोनको के होला? टर्मिनल इन्ड होला है त, टर्मिनल इन्ड भयो। त्यही भएर यसलाई के भन्यो हामीले? एक्जोन टर्मिनल भन्यौँ है, एक्जोन टर्मिनल भन्यौँ। ल अनि जुन हाम्रो चाहिँ यस्तो बल्बहरू जस्तो देखियो नि होइन, यो बल्बहरू जस्तो देखिएको हेर त, यो बल्बहरूलाई केलाई भन्छ, यसलाई के भन्छ भनेपछि एक्जोनल बल्ब भन्छ अथवा बल्बै भन्छ है त है। यस्तो यो बल्बहरू छ। ल, यति तपाईँहरूले थाहा पाउनुभयो, चित्र बुझ्नुभयो है। अब नर्भ इम्पल्सको कुराहरू हामीलाई थाहा हुनुको लागि चाहिँ हामीले एउटा तपाईँहरूले चित्र, फेमस चित्र है त, यसमा के देख्नुभयो होला भनेपछि यहाँ हेर के हुन्छ भनेपछि जुन हाम्रो एउटा पोलराइज सेल हुन्छ है त, पोलराइज सेल हुन्छ। त्यो पोलराइज सेल भन्नुको मतलब के हो भने तपाईँहरू एकैछिनमा बुझ्नुहुन्छ। हेर चित्र हेर, यहाँ म चाहिँ एउटा बनाउँछु है, यस्तो देख्नु होला तपाईँहरूको बुकमा नै होला है यो चित्र। यो म चाहिँ पोलराइज सेलको चित्र बनाइरहेको छु है त, यो पोलराइज सेलको चित्र बनाइरहेको छु, लेखिदिन्छु है त पोलराइज सेलको है, यो पोलराइज सेल हो है। ल, पोलराइज सेलको चित्र बनाइरहेको छु है त। यो पोलराइज सेलमा के हुन्छ भनेपछि भित्र है त जुन यो सेल छ, यो पुरा सेल छ नि, सेलको भित्र चाहिँ के हुन्छ भनेपछि नेगेटिभ है त, नेगेटिभ चार्ज आयनको के हुन्छ, कन्सन्ट्रेसन बढी हुन्छ है। मानौ कि होइन हामीले चाहिँ के हुन्छ भनेपछि भित्र चाहिँ -70 के हुन्छ है, यो -70 हुन्छ। तपाईँहरूले यो याद गरिनु भयो नगरिनु भयो, -70 मिली भोल्टको चाहिँ के हुन्छ भित्र इलेक्ट्रिक पोटेन्सियल हुन्छ है। यो भित्र के हुन्छ एकदमै होइन नेगेटिभ चार्जहरू बढी हुन्छ भन्नुको है मतलब है। अनि बाहिर चाहिँ के हुन्छ भनेपछि ल हेर, म चाहिँ यहाँ चित्र बनाइदिन्छु है त, नेगेटिभहरू चाहिँ होइन यसो हुन्छ। ल हेर है, म चाहिँ के गरिदिन्छु भनेपछि यहाँ भित्र नेगेटिभहरूको चाहिँ यसो गरिदिन्छु है, नेगेटिभहरू बढी हुन्छन् यहाँ है, दुइटै साइडमा नेगेटिभहरू बढी हुन्छन् होइन। अनि तपाईँहरूको चाहिँ यहाँ बाहिर के हुन्छ, पोजिटिभ चार्ज आयोनहरू के हुन्छन्, बढी पाउँछन् है त, यो पोजिटिभहरू धेरै पाउँछन्। ल, यति तपाईँहरूले चाहिँ बुझ्नु भएकै होला है, यो चाहिँ तपाईँहरूले बच्चाहरूले पनि बुझ्छ है त। यो भित्र चाहिँ के हुन्छ, नेगेटिभ कन्सन्ट्रेसन बढी हुन्छ नेगेटिभ आयन्सहरूको, अनि बाहिर चाहिँ पोजिटिभ आयन्सहरूको बढी हुन्छ है, यति बुझ्नु भएको छ। अब बाहिर कुन हुन्छ त, अब कुन आयन बढी हुन्छ भनेपछि बाहिर चाहिँ के हुन्छ, Na+ ion है, Na+ आयनहरू के हुन्छन् सबैभन्दा बाहिर बढी हुन्छन् है त। Na+ आयनहरू के हुन्छन् बाहिर बढी हुन्छन् भने भित्र के बढी हुन्छन् त भन त, भित्र के बढी हुन्छन्, गुड, भित्र चाहिँ हाम्रो क्लोरिन हुन्छ, अथवा हामीले चाहिँ यसमा प्लसको लागि चाहिँ लेख्नुपर्छ भने हाम्रो पोटासियम आयनहरू के हुन्छन् बढी हुन्छन् है, भित्र चाहिँ के हुन्छन् पोटासियम आयनहरू बढी हुन्छन् है। ल, अब यसो गरौँ है त, बाहिर चाहिँ के भयो Na+ आयनहरू भए। ल, अब तपाईँहरूलाई यहाँ तपाईँहरूले चाहिँ के पनि बुझ्नुपर्छ भनेपछि है, मैले के भने बाहिर चाहिँ है त, बाहिर चाहिँ के भयो, बाहिर चाहिँ है, बाहिर के भयो, बाहिर के भयो, सोडियम आयन के भयो, सोडियम आयनहरू के भए बढी भए है, बढी भए भने हाम्रो भित्र है, जुन हाम्रो यो भित्र छ है त, भित्र के भयो हाम्रो भित्र के प्लस आयन के छ हाम्रो बढी छन्, यति बुझ्नुभयो नि होइन। ल, अब यहाँ चाहिँ तपाईँहरूले यो के कुन सेल भन्ने थाहा भयो कि नै भन्नु त, पोलराइज सेलमा के हुने रहेछ, पोलराइज सेलमा के हुने रहेछ, तिनवटा कुरा हुने रहेछ, तिनवटा हेर है के के हुन्छ म भन्छु है। हेर, सुरुमा के हुन्छ, यो मैले यहाँ लेखिसकेँ है त, बाहिर सोडियम आयनहरू बढी हुन्छन्, भित्र पोटासियम आयनहरू हुन्छ, एक पोइन्ट भयो है त। अनि दोस्रो पोइन्ट के हुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ जुन नेगेटिभ आयनहरू छन् नि होइन, नेगेटिभ आयनहरू बाहिर भित्र के हुन्छन् बढी हुन्छन् है त। त्यही भएर भित्रको माहौल हाम्रो के भएको -70 भएको हो नि त होइन। दोस्रो पोइन्टमा हामीले के बुझ्यौँ, भित्र चाहिँ के हुन्छ नेगेटिभ आयनहरूको के हुन्छ, नेगेटिभ आयनहरूको चाहिँ बढी हुन्छ है त। बाहिर के हुन्छ पोजिटिभ आयनहरू के हुन्छ, पोजिटिभ आयनहरू बढी हुन्छ, भित्र चाहिँ के हुन्छ नेगेटिभ आयनहरू बढी हुन्छन् है त। यो के हो बाहिर हो है, यो बाहिर हो है, यो बाहिर हो है, के हो यो हाम्रो पोजिटिभ आयन बढी कहाँ हो बाहिर हो। अनि हाम्रो नेगेटिभ आयन चाहिँ होइन, नेगेटिभ आयन कहाँ हो भित्र हो बढी है त। यो दोस्रो पोइन्ट भयो है त। अनि तेस्रो पोइन्ट के छ त हेर त, तेस्रो पोइन्ट के हुन्छ भने जुन हाम्रो पोलराइज सेल छ नि, पोलराइज सेल भनेको यति केही होइन गाह्रो हेर, पोलराइज सेल भनेको रेस्टमा रहेको सेल के, यो चाहिँ एक्साइटेड भएको छैन, यो चाहिँ बस आफ्नो पारामा चिल हिसाबले बसेको छ है, चिल हिसाबले बसेको छ। अब हामीलाई चाहिँ यो होइन, तपाईँहरूले यो तेस्रो पोइन्ट के बुझ्नुपर्छ भनेपछि जति बेला यो सेल चाहिँ के हुन्छ रेस्टमा हुन्छ नि, त्यति बेला यो चाहिँ पर्मिएबल हुन्छ। कसको लागि भनेपछि जुन हाम्रो होइन के प्लस हुन्छ नि होइन, यो के प्लसहरूको लागि चाहिँ के हुन्छ, यो के प्लस भने पोट्यासियम आयनहरूको लागि चाहिँ यो बढी पर्मिएबल हुन्छ। यसको भन्नुको मतलब के भयो भनेपछि हाम्रो के प्लस आयनहरू भित्र बढी छन् नि होइन, कसको भन्दा बढी छन् भनेपछि सोडियम आयनहरूभन्दा बढी छन् है त। यसरी बुझ, के प्लस आयनहरू म हेर त यहाँ एउटा मात्र बनाएको छु, यहाँ कतिवटा बनाएको छु, चारवटा बनाएको छु हेर त। त्यसको मतलब के भयो भने सोडियम आयनहरू बाहिर बढी छन् है, आफ्नो तुलनामा बढी छन्, तर पोटासियमको तुलनामा यो सोडियम आयनहरू के छन् कम छन् है त।
पोटासियम आयन के छन्? बढी छन् भित्र। यति बुझ्यो तेस्रो पोइन्ट। अब किन बढी भयो भने त तपाईँहरूलाई चाहिँ एकैछिनमा थाहा हुन्छ। म चाहिँ जति बेला गेटहरू पढाउने छु है, अहिले पनि तपाईँहरूलाई भनिदिन्छु है त। किन बढी हुन्छन् भनेपछि भित्र सोडियम के अरे पोटासियम आयनहरू, किनभने हाम्रो जुन चाहिँ होइन च्यानलहरू हुन्छन् कि, च्यानलहरू भनेको चाहिँ यिनीहरूका बाटा कि भित्र आउने बाटा बाहिर जाने बाटाहरू है त। यसलाई मैले के बनाइदिएँ यी बाटाहरू होइन, यहाँ चाहिँ के बनाइदिएँ मैले सोडियमको पोटासियमको आउने बाटाहरू बनाइदिएँ है त। चारवटा चाहिँ म के हुन्, यी चाहिँ पोटासियमहरू भित्र आउने बाटा हुन् है। पोटासियम के आउने? भित्र आउने है। यहाँबाट के आउँछ? पोटासियम भित्र आउँछ। कतिवटा पोटासियम भित्र आउँछन् भनेपछि एकचोटि है त, एकचोटि है त, एउटा एटिपी युज गर्यो भने एउटा होइन, एउटा एटिपी युज गरेर मतलब एकचोटि एक्साइटेड भयो भने चाहिँ भित्र कतिवटा पोटासियम आउँछ भनेपछि भित्र चाहिँ कतिवटा आउँछ? 3वटा पोटासियम आउँछन् है, 3वटा पोटासियम आउँछन्। ल अब 3वटा पोटासियम आयो भने अब यो चाहिँ के अरे यो सोडियम पनि त बाहिर जानु पर्ला है त। सोडियम बाहिर जानु पर्ला, कहाँबाट बाहिर जान्छ भनेपछि भित्रबाट बाहिर जान्छ है, भित्रबाट बाहिर जान्छ भनेर याद गर्ने। ल यहाँ हेर, म चाहिँ यो दुईवटा मात्र बनाउँछु है। अब यहाँ दुईवटा मात्र बनाएँ, किन दुईवटा मात्र बनाएँ भनेपछि सोडियम आयनहरू चाहिँ कम हुन्छन् है, कसको तुलनामा? पोटासियम आयनको तुलनामा। ल हेर, अब भित्रदेखि यो बाहिर जाने हो भने त हाम्रो सोडियम त बाहिर पाउँछन् है त। कतिले बाहिर जान्छन् भनेपछि जति बेला यो होइन एक एटिपी युज गर्दाखेरि चाहिँ होइन एकचोटिमा चाहिँ तिनवटा सोडियम आयन के अरे पोटासियम आयन भित्र आयो भनेपछि यो चाहिँ दुईवटा मात्र बाहिर जान्छन् है। के भन्छ? दुईवटा मात्र बाहिर जान्छ। ल हेर त, यो चाहिँ दुईवटा मात्र के गयो? बाहिर गयो। हेर ल, अब यहाँबाट तिमीहरूले के बुझ्यौ भनेपछि पहिला चाहिँ है, पहिला के बुझ्यौ? हाम्रो भित्र चाहिँ के अरे नेगेटिभ कन्सन्ट्रेसन बढी हुन्छ नेगेटिभ आयन्सहरूको, बाहिर पोजिटिभ आयनको बढी हुन्छ बुझ्यौँ है त। अनि दोस्रो कुरा के बुझ्यौँ? सोडियम आयनहरू बाहिर बढी छन्, पोटासियम आयनहरू भित्र बढी छन्। तर अब यिनी दुइटाको एकअर्काको के गर्दाखेरि कम्पेरिजन गर्दाखेरि चाहिँ सोडियम आयनहरू कम छन् है त, अनि पोटासियम आयनहरू बढी छन्। किन बढी छन् भनेपछि जस्तै यो यिनीहरूको चाहिँ के छ हेर त, यिनीहरूको च्यानलले होइन यिनीहरूको चाहिँ बाटोहरू धेरै छन् त। अब धेरै बाटोहरू छन् त्यो पनि हेर त, तिनवटा सोडियम पोटासियम आयन चाहिँ के आइरहेछन्? भित्र आइरहेछन् भने यो बाहिर कतिवटा गइरहेछन्? दुईवटा मात्र गइरहेछन्। भनेपछि अब हेर त, यहाँ दुईवटा मात्र बाहिर गइरहेछन्, यहाँ तिनवटा भित्र आइरहेछन् भनेपछि आफै बढी भयो नि। ल यति बुझ्यो भने तपाईँहरूले चाहिँ अब खेल सकियो कि अब खेल सकियो। अब हेर, अब यहाँ चाहिँ तिमीहरूलाई चाहिँ म के सिकाउँछु भनेपछि तिनवटा हाम्रो चाहिँ च्यानलहरू छन् है, तिनवटा च्यानलहरू छन्, एकदम इम्पोर्टेन्ट च्यानलहरू हुन्, त्यो चाहिँ तपाईँहरूले बुझ्नै पर्छ है यो बुझ्नुलाई है त। तिनवटा च्यानलहरू के के भनेपछि एक नम्बरमा के हो भनेपछि है, ल हेर, एक नम्बरमा हाम्रो एक नम्बरमा लिकी च्यानलहरू छन् है त। एक नम्बरमा हाम्रो के छन्? लिकी च्यानलहरू छन् है, लिकी च्यानलहरू छन्। अब यो लिकी च्यानलहरूमा के हुन्छ भनेपछि जस्तै हाम्रो दुईवटा लिकी च्यानल हुन्छ, जस्तै अब दुईवटा हामीसँग दुईवटा छन् त आयनहरू, के छ हाम्रो एउटा सोडियम छ, अर्को के छ? पोटासियम छ। अब लिकी च्यानलहरू भने त हाम्रो दुइटैको लागि होला हो कि नै। अब च्यानलहरू भने के होइन कि त्यो जुन मैले बाटो बनाएको थिएँ नि होइन, यस्तोमा चाहिँ यस्तो यस्तो बाटोहरू बनाएको थिएँ, त्यही हो च्यानलहरू भने है, त्यही हो च्यानलहरू भने। अब लिकी च्यानलहरू के हुन्छ भनेपछि पोटासियम आयनहरूको चाहिँ के हुन्छ? बढी हुन्छ है, दुइटै हुन्छन् है, दुइटै च्यानलहरू हुन्छन् सेलमा। तर है त पोटासियम आयनको चाहिँ मैले माथि देखाइहालेँ नि तपाईँहरूलाई होइन। यहाँ हेर, यो चाहिँ के छ भनेपछि हेर पोटासियम आयनको के छन्? लिकी च्यानलहरू बढी छन्। यहाँ हेर, यो सबै यो कलरले बनाएको यो सबै पोटासियम आयनको च्यानलहरू हो। अनि जुन चाहिँ मैले यो कलरको बनाएको छु नि होइन, यो कलरको के हो? सोडियम आयनको हो है त। तपाईँहरूको चाहिँ के हुन्छ भनेपछि लिकी च्यानलहरू के को बढी हुन्छन्, के को बढी हुन्छन् बुझ्यौँ हामीले। लिकी च्यानलहरू चाहिँ सोडियमको के हुन्छन् है त, सोडियमको कम हुन्छन् भनेर भने है त, यहाँनिर मैले लेखिदिएँ। अनि के प्लसको है त, के प्लसको के छन्? बढी छन् है, बढी छन्। ल एक पोइन्ट बुझ्यौँ। अब दोस्रो पोइन्ट हेर, दोस्रो लिकी च्यानलहरू के छन्? ल दोस्रो लिकी च्यानलहरू के छन् भनेपछि 2 नम्बर हालेँ मैले। 2 नम्बरमा हाम्रो चाहिँ भोल्टेज लिकी च्यानलहरू छ है त। भोल्टेज है, नामै काफी छ हेर है, म भन्छु भोल्टेज लिकी च्यानलहरू कसरी के हुन्छ के हुन्छ सबै भन्छु है। भोल्टेज लिकी च्यानल है त, बुझ है, भोल्टेज लिकी च्यानलहरू है। अब यो भोल्टेज लिकी च्यानलहरू के हुन्छन् भनेपछि जुन हाम्रो लिकी च्यानलहरू छन् नि होइन, लिकी च्यानलहरू के छन् भनेपछि यो लिकी च्यानलहरू, ए भोल्टेज लिकी होइन है, यो भोल्टेज लिकी लेखेको छु, भोल्टेज लिकी होइन है, भोल्टेज लिकी होइन, के भएको, भोल्टेज लिकी होइन है, भोल्टेज गेटेड च्यानल हो है। भोल्टेज के हो? गेटेड च्यानल है, गेटेड हो है। भोल्टेज गेटेड च्यानलहरू के छ हाम्रो दोस्रो च्यानल हो है। अब भोल्टेज गेटेडहरू च्यानल पनि त दुईवटा छन् हामीसँग, किन दुईवटा आयो भनेपछि दुईवटै भोल्ट, यो पनि के छ हाम्रो दुईवटै छन् है त, दुईवटै छन्। यो पनि के हो? एउटा सोडियम हो, अर्को के हो? पोटासियम हो है, दुईवटा छन् यिनीहरू पनि। अब यहाँ बुझ के बुझ भनेपछि हाम्रो लिकी च्यानलहरू के हुन्छन् भनेपछि है, लिकी च्यानलहरू जहिले पनि खुलै हुन्छन् कि है, खुलै हुन्छन्। किनभने हाम्रो चाहिँ सेल के छ, पोलराइज छ नि त होइन, खुलै हुन्छन्। खुलै भए पनि केही काम छैन कि, किनभने हाम्रो यो पोलराइज सेलमा चाहिँ के हुन्छ, भित्र चाहिँ के हुन्छ, नेगेटिभको बढी हुन्छ, बाहिर पोजिटिभको बढी हुन्छ। अब हेर खुलै किन हुन्छ, खुलै भएपछि के हुन्छ भनेपछि यो यिनीहरू भित्र आइरहेको छन् होइन, यहाँ बाहिर गइरहेको छन् कि होइन, एउटा एउटै हो, एउटै कुरा हो नि त, यस्तो भइराख्ने भयो नि त, केही फरक पर्ने भएन। तर अब हेर भोल्टेज च्यानलहरू के हुन्छन्, नर्मली के हुन्छ, यिनीहरू चाहिँ क्लोज हुन्छन् है। भोल्टेज गेटेड च्यानलहरू के हुन्छन्, नर्मली यिनीहरू चाहिँ के हुन्छन्, क्लोज हुन्छन् है, यिनीहरू के हुन्छन्, क्लोज हुन्छन्। यति कुरा बुझ है, यति कुरा क्लोज हुन्छन्, यति कुरा बुझ्यौँ है। अब यिनीहरू कति बेला खुल्छन् त भन्ने कुरा बुझौँ। ल यिनीहरू कति बेला खुल्छन् भने जति बेला यिनीहरूमा चाहिँ होइन केही सेलभित्र चाहिँ के हुन्छ, यिनीहरूले भोल्टेज चेन्ज भएको थाहा पाउँछन् है। यिनीहरूले कति बेला ओपन हुन्छन् भने चाहिँ ओपन है त, यिनीहरू कति बेला ओपन हुन्छन्, ओपन when है, ओ when के भनौँ, when voltage भी लेखेँ है, भोल्टेज चेन्ज, भोल्टेज CHANGE है त, भोल्टेज के भएको, चेन्ज भएको है, भोल्टेज चेन्ज के भित्र, भोल्टेज चेन्ज के भित्र, सेलभित्र है, भोल्टेज चेन्ज के भित्र, भोल्टेज चेन्ज के भित्र भएको हुन्छ, सेलभित्र है। सेलभित्र भोल्टेज चेन्ज भयो भने के हुन्छ, यिनीहरू खुल्ने गर्छन् है। ल ह्यान्डराइटिङ यस्तै छ होइन, यो चाहिँ अलि समस्या भएर मात्र है त पेनको। ल यति बुझ्यौँ है त। भोल्टेज गेटेड च्यानल के हुन्छ, नर्मल यिनीहरू के हुन्छ, क्लोज हुन्छ है त, क्लोज हुन्छन्। अनि यिनीहरू ओपन कति बेला हुन्छ भने चाहिँ जति बेला यिनीहरूले चाहिँ भोल्टेज चेन्ज भएको थाहा पाउँछ के भित्र, सेलभित्र यिनीहरू ओपन हुन्छन् है। अब किन ओपन हुन्छन् त्यो पनि पढ्छौँ एकैछिनमा है। ल हेर अब तेस्रो चाहिँ हाम्रो के छ भने तेस्रो है, थर्डमा के छ हाम्रो, थर्डमा हाम्रो तेस्रोवाला के छ हेर त, तेस्रोमा के छ भने चाहिँ हाम्रो मेकानिकल्ली है, मेकानिकल्ली है, हेर नामै काफी छ कि यो पनि, मेकानिकल्ली है, मेकानिकल्ली गेटेड च्यानल है, गेटेड च्यानल है। ल मेकानिकली गेटेड च्यानलमा के हुन्छ भनेपछि यिनीहरू पनि के हुन्छन्, यिनीहरू पनि के हुन्छन्, नर्मली यिनीहरू पनि के हुन्छन्, क्लोज नै हुन्छन् है, यिनीहरू पनि के हुन्छन्, नर्मली क्लोज नै हुन्छन् है। अब यिनीहरू ओपन कति बेला हुन्छन् भनेपछि कुनै पनि है त सेलमा है, यदि कुनै पनि सेलमा मेकानिकल चेन्ज आयो, मतलब होइन कुनै पनि मेकानिकल चेन्ज भनेको चाहिँ कुनै सेलमा, ल मानौँ तपाईँहरूको चाहिँ एउटा बडी सेल छ, मतलब तपाईँहरूको खुट्टामा है कसैले टच गर्यो भने त्यो के भयो, त्यो के भयो, त्यसमा त्यो अब त्यो सेलमा चाहिँ के पऱ्यो, प्रेसर पऱ्यो नि त होइन। त्यो प्रेसर पर्नु भनेको चाहिँ मेकानिकल हो कि, मेकानिकल होइन, एक्सटर्नल होइन, केही प्रेसर पर्छ भने चाहिँ यी मेकानिकल गेट्सहरू के हुन्छन्, ओपन हुन्छन् है त। खासमा यिनीहरू के हुन्छन्, क्लोज हुन्छन्, त्यति बेला चाहिँ ओपन हुन्छन् है। यिनीहरू के हुन्छ भने चाहिँ कति बेला ओपन हुन्छन्, यिनीहरू चाहिँ जति बेला है, यहाँ लेखिदिन्छु म, यिनीहरू कति बेला ओपन हुन्छन्, ओपन है त, ओपन कति बेला ओपन हुन्छन्, जति बेला है त, जति बेला open only due to है, यसो लेखौँ है, open only due to के, मेकानिकल प्रेसर है, ड्यु टु मेकानिकल प्रेसर है, यो प्रेसर हो है। ल बुझ है, मेकानिकल प्रेसर के भएको बेला यिनीहरू चाहिँ के हुन्छन्, यिनीहरू चाहिँ खुल्छन् है त, मेकानिकल प्रेसर पऱ्यो भने है त यिनीहरू ओपन हुन्छन्। अब तेस्रो है, एउटा तेस्रो अनि लास्ट है, तेस्रो अनि लास्ट अनि के छ एउटा हाम्रो फेरि एउटा अर्को च्यानल छ जसलाई हामीले लिगेन्ड गेटेड च्यानल भन्छौँ है। नाम अलि तपाईँहरूले सुन्नुभएको छैन होला तर याद गर है, लिगेन्ड गेटेड च्यानल है। यो चाहिँ 4 नम्बर 1 भनिरहेको छु, 4 नम्बरको च्यानल हो, के हो, लिगेन्ड गेटेड च्यानल है, लिगेन्ड गेटेड च्यानल। अब यसमा के हुन्छ भने चाहिँ यसमा है कुनै पनि है सेलले होइन, सेलले सेलमा है त के भयो, मेकानिकल भनेको चाहिँ केमिकल चाहिँ मेकानिकल भन्छ है, लिगेन्ड भनेको चाहिँ कुनै पनि है त सेलले यदि कुनै पनि केमिकल है त आएको अथवा कुनै पनि केमिकल थाहा मतलब केमिकलको चाहिँ के भयो आभास भयो भने चाहिँ के हुन्छ, यिनीहरू चाहिँ के हुन्छन्, यिनीहरू चाहिँ खुल्ने गर्छन् है त। यिनीहरू पनि के हुन्छन्, नर्मली के हुन्छन्, क्लोज नै हुन्छन् है त। यिनीहरू पनि नर्मली के हुन्छन्, क्लोज नै हुन्छन्। कति बेला मात्र खुल्छन् यिनीहरू, जति बेला यिनीहरूले चाहिँ होइन कुनै सेलले अथवा केही है त केही केमिकल चाहिँ सिक्रेसन गरेको अथवा केही केमिकल देख्यो भने चाहिँ यिनीहरू के हुन्छन्, एक्साइटेड हुन्छन् है त, यिनीहरू खुल्छन् है त। कि कति बेला ओपन, कति बेला open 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 only है त, ओन्ली when कुनै केमिकल है, स्पेसिफिक भनौँ है, स्पेसिफिक के केमिकल है, chemical specific chemical bind it है अथवा टच it भनौँ है त, टच it है, टच it. ल, कुनै पनि स्पेसिफिक केमिकलले यसलाई टच गर्यो भने चाहिँ यो के हुन्छ? खुल्छ है, नत्र के हुन्छ? यो पनि बन्द हुन्छ। ल, यति चारवटा तपाईँहरूले चाहिँ बुझ्यो भने चाहिँ सकियो कि। पहिला के छ? लिकी च्यानल। लिकी च्यानल भनेको चाहिँ यिनीहरू अलवेज ओपन नै हुन्छ है, किनभने हाम्रो सोडियम र पोटासियम भित्र बाहिर भइरहेको छ नि त, त्यही भएर यिनीहरू अलवेज के हुन्छ? ओपन हुन्छन्। अब voltage gated channel के हुन्छन्? नर्मली क्लोज हुन्छन्। ओपन कति बेला हुन्छन्? ओपन कति बेला हुन्छन्? When charge यसले के हुन्छ? चार्ज चाहिँ चेन्ज भएको पाउँछन् सेलभित्र है, सेलभित्र चार्ज चेन्ज भएको पाउँछन्। ल, मेकानिकल छ हाम्रो गेटेड च्यानल है, mechanical gated channel, mechanically gated channel अथवा मेकानिकल गेटेड च्यानल। यो पनि के हुन्छ? अलमोस्ट के हुन्छ? नर्मली बन्दै हुन्छ। अनि ओपन कति बेला हुन्छ? जति बेला मेकानिकल प्रेसर पर्छ है त, सेलमा मेकानिकल प्रेसर पर्छ त्यति बेला ओपन हुन्छ। अर्को के छ? लिग्यान्ड गेटेड च्यानल। अब लिग्यान्ड गेटेड च्यानलमा के हुन्छ भने यिनीहरू पनि के हुन्छ? नर्मली क्लोज हुन्छ है, नर्मली क्लोज हुन्छ। ओपन कति बेला हुन्छ? ओपन कति बेला हुन्छ? जति बेला यिनीहरूमा चाहिँ स्पेसिफिक केमिकल के आउँछ, यिनीहरूमा टच हुन्छ है, स्पेसिफिक केमिकल टच हुन्छ। त्यो कति बेला हुन्छ त्यो सबै बुझ्नुहुन्छ है। अब यिनीहरूको चाहिँ काम यसपछि हामीले पढौँ है त। ल, यो चाहिँ पछि भन्छु है यो चित्रको बारेमा तपाईँहरूले चाहिँ म एकैछिनमा पुरै चित्र तपाईँहरूले चाहिँ क्लियर नै हुन्छ। तपाईँहरूले चित्र देख्नु नै भयो होला, तपाईँहरूले सिन्याप्स भन्नुहुन्छ है, यसलाई चाहिँ सिन्याप्स भन्नुहुन्छ। ल, अब जुन हाम्रो यो डिपोलराइज भएको सेल छ नि होइन, हाम्रो चाहिँ के छ? डिपोलराइज भएको सेल छ नि होइन, त्यो डिपोलराइज भएको सेल चाहिँ कति बेला पोलराइज हुन्छ त? अब त्यो है कसरी पोलराइज हुन्छ? पोलराइज भनेको चाहिँ अब त्यसले कसरी एक्साइटेड हुन्छ त, कसरी त्यसले चाहिँ होइन एक ठाउँबाट अर्को ठाउँमा चाहिँ के पुगाउँछ, हाम्रो चाहिँ सिग्नलहरू पुगाउँछ भने चाहिँ त्यो एकछिन पढौँ है। ल, तल अब हामी चाहिँ त्यो पढौँ है। ल हेर, अब how polarise sale भनौँ टपिक है। हेर, how polarise sale है। ल अब के भयो? ल हेर है, how polarise sale के भनौँ कन्भर्ट इन्टु है, कन्भर्ट इन्टु डिपोलराइज सेल है, डिपोलराइज सेल। ल हेर, कसरी हाम्रो जुन पोलराइज भएको सेल छ त्यो डिपोलराइज हुन्छ त, त्यो विषय तपाईँहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट हो। यही तपाईँहरूलाई चाहिँ क्वेसन सोध्छ है। अब हेर, जति बेला पोलराइज सेल भएको भन्छ, जति बेला पोलराइज सेल हुन्छ नि, जुन हाम्रो पोलराइज सेल छ, पोलराइज सेलमा के हुन्छ भन त? पोलराइज सेलमा के हुन्छ? पोलराइज सेलमा के हुन्छ भनेपछि भित्रको कन्सन्ट्रेसन के हुन्छ? भित्रको कन्सन्ट्रेसन के हुन्छ? नेगेटिभको बढी हुन्छ, बाहिर के हुन्छ? पोजिटिभको बढी हुन्छ, हो कि नै भन त? भित्र नेगेटिभको बढी हुन्छ, बाहिर पोजिटिभको बढी हुन्छ। अब हेर, डिपोलराइज सेलमा ठ्याक्कै के हुन्छ? पोलराइजको उल्टा हुन्छ। जुन हाम्रो डिपोलराइज सेल छ नि होइन, यो डिपोलराइज सेलको के हुन्छ भनेपछि ठ्याक्कै उल्टा हुन्छ। उल्टा भनेको चाहिँ यसमा के हुन्छ भनेपछि यसमा के हुन्छ? पहिला बाहिर है त, बाहिर है, बाहिर नेगेटिभ अथवा के प्लसको कन्सन्ट्रेसन के हुन्छ? बढी हुन्छ है, के प्लसको कन्सन्ट्रेसन बढी हुन्छ। र भित्र है, अब भित्र ल हेर त, भित्र के हुन्छ भनेपछि पोजिटिभ अथवा एनए प्लसको के हुन्छ? कन्सन्ट्रेसन बढी हुन्छ। ल यति बुझ है, यति बुझ तपाईँहरूले चाहिँ डिपोलराइज सेलको बारेमा है। जुन मैले डिपोलराइज सेलको भने नि होइन, यो डिपोलराइज सेल भनेको के रहेछ भनेपछि यति बुझ तपाईँहरू है, यति बुझ्दा पुग्छ। ल डिपोलराइज के भयो? बाहिर ठ्याक्कै उल्टा हो कि, बाहिर नेगेटिभ आयन बढी भयो, के अरे पोटासियम आयन बढी भयो है, भित्र के भयो? पोजिटिभ अथवा सोडियम आयन बढी भयो, यति बुझ। ल अब के हुन्छ भने चाहिँ ल एउटा म तपाईँहरूलाई एउटा मस्त इक्जाम्पल दिन्छु। तपाईँहरूको यो के छ? एउटा हात छ है, यो तपाईँहरूको चाहिँ के हो? यो तपाईँहरूको चाहिँ हात हो है। ल यो चाहिँ तपाईँहरूको के हो? हात हो है। ल यो हातमा अब के बस्यो यहाँनिर? एउटा के बस्यो? ल लामखुट्टे बस्यो। ल यहाँनिर तपाईँहरूको एउटा के बस्यो? लामखुट्टे बस्यो है त। ल यो लामखुट्टे हो है, लामखुट्टे बस्यो। अब यसले अब के गर्छ? तपाईँहरू लामखुट्टे बस्दाखेरि तपाईँलाई थाहा हुन्छ नि त होइन, लामखुट्टे बस्दाखेरि के हुन्छ भनेपछि तपाईँहरूलाई यो तपाईँहरूको बडीमा लामखुट्टे बस्यो नि होइन, अब तपाईँहरूको लामखुट्टे बसेपछि के हुन्छ? तपाईँहरूको बडीमा जुन हाम्रो यहाँ चाहिँ न्युरोनहरू हुन्छ नि त भन त, अब न्युरोनहरू हुन्छन् सबै बडीभरि न्युरोनहरू छ हाम्रो होइन। अब न्युरोनहरूले के हुन्छ भनेपछि न्युरोनहरू के हुन्छन्? अब जुन न्युरोनमा हामीले चाहिँ मेकानिकल्ली है त गेटेड च्यानल पढाएको थियौँ नि होइन, हाम्रो त्यो मेकानिकल्ली गेटेड च्यानलहरू के हुन्छन्? अब खुल्छन् कि तिनीहरू एक्साइटेड हुन्छ, किनभने प्रेसर पऱ्यो नि त होइन। अब के हुन्छ भनेपछि एक नम्बरमा त्यो मेकानिकल्ली गेटेड च्यानलहरू छ नि होइन, मेकानिकल्ली गेटेड च्यानलहरू के हुन्छन्? अब यहाँ के हुन्छन्? ओपन हुन्छन् है, ओपन हुन्छन्। यति बुझ। किन ओपन भयो भनेपछि मेकानिकल्ली हेर त, मेकानिकल्ली गेटेड च्यानल किन ओपन हुन्थ्यो भनेर त यहाँ मैले भनेको थिएँ हेर त, मेकानिकल्ली गेटेड च्यानलहरू किन ओपन हुन्छन्? यो मेकानिक किन ओपन हुन्छन्? कुनै पनि मेकानिकल प्रेसर पऱ्यो भने। अब प्रेसर पऱ्यो भने त होइन, यसले लामखुट्टे बस्दाखेरि त हाम्रो बडीमा के पर्यो? प्रेसर पर्यो हो, त्यही भएर यिनीहरू ओपन भयो। अब ओपन भइसकेपछि के हुन्छ भनेपछि, ओपन भइसकेपछि अब हेर, ओपन भइसकेपछि पहिला कसलाई थाहा हुन्छ भनेपछि सोडियम है त, सोडियमलाई के हुन्छ पहिला थाहा हुन्छ। पहिला सोडियमहरूलाई चाहिँ यो खुल्यो है, ल यो के अरे यो च्यानल खुल्यो है, मेकानिकल गेटेड च्यानल खुलेको छ भने चाहिँ अब के हुन्छ भने चाहिँ सोडियमहरू चाहिँ एकदमै फास्ट है, एकदमै फास्ट के हुन्छन् अब भित्र बाहिरबाट भित्र आउँछन् है, बाहिरबाट भित्र आउँछन्। ल हेर के थियो, बाहिर सोडियम बढी थिएन होइन, यो सेलभन्दा के थियो बाहिर सोडियमहरू के थिए बढी थियो। अब जुन मेकानिकल गेटेड च्यानलहरू छन् नि, मेकानिकल गेटेड च्यानलहरू भनेको चाहिँ अब यो सेल छ, अब यो सेल छ है, यहाँनिर हेर्छु हेर जुन यो सेल छ, अब यो सेलमा के हुन्छ यस्ता यस्ता मेकानिकल गेटेड च्यानलहरू हुन्छ है, चारैतिर हुन्छन्। अब त्यो सेलहरूबाट चाहिँ यो जुन हाम्रो Na+ छ यो के हुन्छ भित्र आउँछ कि सबैबाट चाहिँ फटाफट भित्र आउँछन् है, फटाफट भित्र आउँछन् है। अब भित्र कति बेला आउँछन्, कति बेलासम्म आउँछन् भनेपछि है त, जति बेलासम्म हाम्रो अर्को के छ के प्लस है त, पोटासियम आयनलाई थाहा हुँदैन त्यति बेलासम्म चाहिँ यिनीहरू भित्र आइरहेको छन् है त, भित्र आइरहेको छन् है त। अब हेर है, अब के हुन्छ भनेपछि जति अब अनि सोडियम आयनहरू के हुन्छ फटाफट भित्र च्यानलभित्र आए है, आए। अब जुन हाम्रो भित्र सेलभित्र के थियो -70 थियो भन्दा हो कि नै भन त, -70 थियो। अब -70 किन भयो, माइनस चार्जहरू बढी भएर हो है, माइनस चार्जहरू बढी भएर चाहिँ यो भित्र -70 भएको थियो। अब यो सोडियम आयन त पोजिटिभ हो त, पोजिटिभ आयन भित्र आउँदाखेरि अब के भयो, यो भित्रको चाहिँ पुरै माहौलै चेन्ज भयो है त। यो -70बाट सिधै अब -60मा आयो। -60 भनेको त -70 भन्दा ठुलो हो नि त होइन, मतलब कम हल्का योभन्दा त कम नेगेटिभ हो, त्यही भएर अब भित्रको के भयो भोल्टेज नै चेन्ज भयो। अब भोल्टेज चेन्ज भयो हेर त भाइ बहिनीहरू, भोल्टेज नै चेन्ज भयो भने अब हाम्रो के खुल्यो दोस्रोमा हाम्रो कुन च्यानल खुल्यो भन त अब गुड, भेरी गुड है, भोल्टेज के भयो, भोल्टेज है त, भोल्टेज गेटेड च्यानल के भयो अब ओपन भयो है। अब भोल्टेज गेटेड च्यानल के भयो ओपन भयो। ल अब भोल्टेज गेटेड च्यानल पनि ओपन भयो। अब भोल्टेज च्यानल ओपन भइसकेपछि त्यहाँबाट पनि के हुन्छ एकदम फटाफट है त। अब म अर्को कलरले बनाइदिन्छु हेर, जुन हाम्रो यही सेल हो, अब यो सेलमा यो के हो, यिनीहरू के हो भोल्टेज गेटेड च्यानलहरू हुन्। ल यहाँ चाहिँ म बनाइदिएँ है, यिनीहरू के हो भोल्टेज गेटेड च्यानलहरू। अब यो च्यानलहरूबाट पनि के हुन्छ फटाफट सोडियम नै भित्र आउँछ, किनभने अब यो सुत्या हुन्छ कि पोटासियम चाहिँ सुतेको हुन्छ, जति बेला चाहिँ अब यो सोडियमले सक्छ होइन, अब भित्र आइसक्छ नि होइन, त्यसपछि थाहा हुन्छ उसलाई चाहिँ मैले पनि बाहिर जानु भनेपछि त्यसपछि थाहा हुन्छ कि होइन, त्यसपछि थाहा हुन्छ। ल अब जो भोल्टेज गेटेड च्यानलहरू पनि के भयो भित्र आयो, खुलिसकेपछि अब भित्र के आयो सोडियमहरू छिटो छिटो भित्र आयो है। अनि अब जुन अब भित्र आइसकेपछि हेर त, अब भित्र आइसकेपछि जुन -60 भएको थियो नि होइन, -60 भएको थियो, -60 कसरी भयो भनेपछि जुन हाम्रो मेकानिकल यो रातोवाला छ नि, यो रातोवाला छ नि, यो मेकानिकल गेटेड च्यानलहरू हो कि नि। ल यिनीहरूबाट के आयो सोडियम भित्र आयो, -70लाई -60 बनाइदियो। अब -60 हुँदाखेरि नै अब यो के भयो, यो सोडियम गेटेड च्यानलहरू यहाँ छ है, यो वाला सोडियम गेटेड च्यानलहरू खुले। अब सोडियम गेटेड च्यानलहरू के भन्छु भोल्टेज गेटेड च्यानलहरू खुले है। भोल्टेज गेटेड च्यानलहरू खुलिसकेपछि अब यहाँबाट फटाफट के आयो फेरि सोडियम नै भित्र आयो। अब जुन -60 भएको थियो नि होइन, हाम्रो सेलभित्र कति भएको थियो -60 भएको थियो। अब यो -60बाट फटाफट अब यहाँ चाहिँ के छ अब भोल्टेज गेटेड च्यानल है त बाट पनि सोडियम नै भित्र आउनु अनि यो मेकानिकलबाट पनि सोडियम नै भित्र आयो। अब यो सिधै -60बाट चाहिँ कति भयो भनेपछि +30मा पुग्यो। ल हेर त +30मा पुग्यो। अब हेर +30मा पुग्यो। अब हेर कति धेरै पोजिटिभ भएको भएन त। अब यदि +30मा पुग्नु भनेको चाहिँ यो सेल अब के भयो डिपोलराइज भएको है, डिपोलराइज भएको। अब ल अब हेर हाम्रो दुईवटा च्यानलहरू खुल्यो है त, दुईवटा च्यानलहरू खुल्यो। अब के हुन्छ भनेपछि जति बेला है अब जति बेला यस्तै हुन्छ, जस्तै अब यो जस्तै यो हाम्रो सेल थियो है त, यो सेल थियो, यहाँ चाहिँ के थियो डेन्ड्राइटहरू थियो है त। यो एउटा सेल हो होइन, यो एउटा सेल हो है त, यो एउटा सेल हो, यो एउटा सेल हो। अब के हुन्छ भनेपछि जुन हाम्रो अहिले यो सेलमा कुरा गरिरहेको थियौँ भनेपछि है, यो सेलमा कुरा गरिरहेको थियौँ भनेपछि अब यो सेलमा होइन जुन प्रेसर परेको थियो नि होइन, यो सेल अब के भयो यहाँभित्र चाहिँ के भयो, रोक यहाँ चित्रै बनाइदिन्छु म है, चित्रै बनाइदिन्छु तिमीहरूलाई, टेन्सन नगर है। यो हाम्रो के हो सेल हो है त, जुन सेलको कुरा गरिरहेको थियो यो के हो डेन्ड्राइटहरू हो है त, यो के हो नि डेन्ड्राइटहरू हो है, यो के हो तलको एक्जन हो। ल अब यो सेलमा खासमा कसरी बनाएको हुन्छ भनेपछि यो सेल है त, यो सेल यसरी बनाएको हुन्छ हेर त, यहाँ चाहिँ एउटा यो सेलभित्र पनि अर्को सेल हुन्छ यस्तो यस्तो सेलहरू बनाएको हुन्छ है त, यस्तो सेल बनाएको हुन्छ। ल हेर त यस्तो सेल हुन्छ, यो सेललाई हामीले ए भन्यौँ, यसलाई बी भनौँ, यसलाई सी भनौँ, यसलाई डी भनौँ, यसलाई डी भनौँ, यसलाई के भनौँ ई भनौँ। ल पहिला यस्तो कुरा हाम्रो कुन सेलमा भइरहेको थियो भने ए सेलमा भन्ने, ए सेलमा भइरहेको थियो है, यो सेलभित्र यस्तो कुराहरू भइरहेको थियो। अब यो सेलमा चाहिँ अब सोडियमहरू आयनहरू के भयो फटाफट भित्र आएर त यो सेलमा के भयो भन त, अब यो सेलभित्र के भयो, यो सेलभित्र अलि यो सेल के भयो मोटो मोटो भयो नि होइन, मोटो मोटो मतलब कि अब यो सेलभित्र चाहिँ बढी कन्सन्ट्रेसन भयो नि त एनए आयनको भयो कि नै भन त। त्यति बेला यो सेल अलिक के भयो मोटो भयो, मोटो भएपछि यो सेललाई अलिक के भयो प्रेसर पऱ्यो। अब प्रेसर पर्ने बित्तिकै अब मेकानिक यहाँ पनि के भयो त्यस्तै मेकानिकल है त गेटेड च्यानलहरू खुले, मेकानिकल गेटेड च्यानलहरू खुले, त्यो पनि त्यहाँबाट पनि फेरि यहाँबाट पनि के आयो, एनए आयनहरू भित्र आए। अब त्यस्तै गरी एनए आयन भित्र आइसकेपछि -70, यो सेलमा पनि के थियो, -70 थियो, सेम हो के, सेम त्यो -70बाट -60 भयो होइन। -60 भइसकेपछि अब के भयो, यसमा पनि भोल्टेज च्यानलहरू खुले, भोल्टेज च्यानलहरू खुलिसकेपछि अब यहाँबाट फेरि सोडियम आयन भित्रै भित्र आयो, त्यसो गर्दाखेरि फेरि यो सेलमा गयो, त्यसरी नै यो सेलमा गयो, यसरी नै ट्रान्सफर भइरहेको छ कि, बुझ्यो, यसरी नै ट्रान्सफर भइरहेको छ। ल हेर, जब अब भोल्टेज च्यानल के अरे गेटेड च्यानलहरू के हुन्छन्, बन्द हुन्छन्। अब किनभने अब बन्द किन हुन्छ भनेपछि अब सबै अब सोडियमहरू त भित्र आइसक्यो नि त होइन, भित्र आएर +30 पनि बनाइसक्यो, +30 पनि बनाइसक्यो, अब बन्द हुन्छन्। अब यो के भयो, यो गेट च्यानल, यो भोल्टेज गेटेड च्यानलहरू बन्द हुन्छन्। अब के हुन्छ भनेपछि जब बन्द हुन्छ नि तब के हुन्छ, अब यो जुन हाम्रो पोटासियम छ नि होइन, पोटासियम आयनलाई फेरि थाहा हुन्छ, उही खुल्या रहेछ, उही बा है त, म त बाहिरै, म त भित्रै छु, म पनि बाहिर जानु थियो, मैले त बाहिर जानै पाएन। अहिले यसलाई के हुन्छ, यो बन्द भइसकेपछि होइन, सोडियम भित्र आइसक्यो, मजाले चिल हानिराख। अब यसलाई के हुन्छ थाहा हुन्छ है। अब थाहा हुन्छ भने चाहिँ अब के हुन्छ भनेपछि अब यो सोडियमले म पनि बाहिर जान्छु भन्छ है, अब म पनि बाहिर जान्छु भन्छ। यसले के गर्छ, यिनीहरू आफ्नै च्यानल हुन्छ नि होइन, पोटासियम यो पोटासियम भोल्टेज च्यानलहरू हुन्छ यिनीहरूको। अब यहाँबाट के हुन्छ, यो भित्र जान्छ है त, यो सोडियम भोल्टेज च्यानलहरू बन्द हुन्छन्। त्यति बेला अब यो के हुन्छ, आफ्नो पोटासियम भोल्टेज च्यानलबाट यो पोटासियम पनि बाहिर आउँछ है, पोटासियम पनि बाहिर आउँछ। ल हेर, अब पोटासियम पनि बाहिर आयो, बाहिर आएपछि होइन, भित्रबाट बाहिर आएपछि भने अब के भयो, भित्रबाट बाहिर आयो भनेपछि अब के भयो हेर त, पहिलेकै भयो होइन, भन पहिलेकै सिचुएसन भयो। किनभने भित्रबाट अब पोजिटिभ होइन, तिनवटा बाहिर के भयो, तिनवटा के भयो, जुन हाम्रो के अरे सोडियम होइन, सोडियम भित्र आएको थियो होइन, भित्र आएको थियो। अब पोटासियम के भयो, अब बाहिर गयो है, पोटासियम आयन के भयो, बाहिर गयो। अब बाहिर गइसकेपछि के हुन्छ भनेपछि यति धेरै बाहिर जान्छ कि यो रिसाएर यति धेरै बाहिर जान्छ कि पहिलेकै माहौल बनाइदिन्छ कि यसले। पहिलेकै माहौल भनेको के भनेपछि -70को है, -70 कसरी भएको थियो भनेपछि -70 कसरी भएको थियो, नेगेटिभहरू बढी भएको थिए भित्र है, अनि पोजिटिभहरू कम भएको थियो नि त होइन। अब भित्रबाट पोजिटिभ होइन, के प्लस भनेको पोजिटिभ आयन हो, यिनीहरू यति धेरै बाहिर गइदिन्छन्, यति धेरै बाहिर गइदिन्छन्, यिनीहरूले के गरिदिन्छ, पहिलेकै यहाँ चाहिँ के गरिदिन्छ, -70कै माहौल क्रिएट बनाइ गरिदिन्छ है, क्रिएट गरिदिन्छ। यति बुझ्यौ नि होइन, म सुरुदेखि भन्छु अब हेर के हुन्छ भने जति जब है त, म यहाँ सुन, अब जब हाम्रो बडीमा है त एउटा के बसेको थियो, लामखुट्टे बसेको थियो, लामखुट्टेले टच गरेको थियो, त्यति बेला हाम्रो के भएको थियो, न्युरोन सेलमा रहेका मेकानिकल गेटेड च्यानलहरू के भएको थियो, ओपन भएको थियो, यहाँ लेखाएको छु है त, ओपन भएको थियो है त। ओपन भइसकेपछि तिनीहरू के हुन्छन्, अब के हुन्छन्, क्लोजदेखि ओपन हुन्छन् है। ओपन भइसकेपछि के हुन्छ, सबभन्दा फर्स्ट सोडियमलाई थाहा हुन्छ, सोडियम के हुन्छ, फटाफट भित्र आउँछ, फटाफट भित्र आउँछ है, फटाफट भित्र आउँछ। त्यसपछि के हुन्छ, अब फटाफट भित्र आउँदै गर्दा होइन, जुन -70को माहौल थियो नि त होइन, -70को माहौलपछि -60 बनाइदिन्छ। -60 हुँदाखेरि अब के हुन्छ, जुन हाम्रो भोल्टेज गेटेड च्यानलहरू हुन्छ नि, भोल्टेज गेटेड च्यानलहरूलाई के हुन्छ, अब भोल्टेजमा चेन्ज आएको थाहा हुन्छ। भोल्टेजमा चेन्ज आएको थाहा हुँदा हुँदै ठ्याक्कै होइन, यसलाई थाहा हुने बित्तिकै यिनीहरू के गरिदिन्छ, खुलिदिन्छ। यिनीहरू खुलिसकेपछि के हुन्छ भनेपछि अब यहाँबाट पनि के आउँछ, फटाफट के हुन्छ, सोडियमहरू एकदम छिटो छिटो भित्र आउँछन् है। अब जुन हाम्रो छिटो छिटो भित्र आउँदाखेरि अब जुन 60 बनाएको थियो नि, -60, अब त्यो पनि होइन, त्यो पनि अब बढेर कति हुन्छ, +30सम्म पुगिदिन्छ है। अब म यहाँ एउटा ऊ बनाइदिन्छु है, के भन्छ, एउटा बार के अरे एउटा के बनाइदिन्छु, ग्राफ बनाइदिन्छु है, ग्राफ एकैछिनमा म यो पुरै भन्छु अहिलेसम्म जति पढाएँ है। अब के हुन्छ भनेपछि भोल्टेज च्यानलहरू खुल्छन्, भोल्टेज च्यानलहरू खुल्दाखेरि चाहिँ अब भित्र सोडियम फटाफट आउँछ, आएर कति बनाइदिन्छ, +30को माहौल बनाइदिन्छ है, +30को माहौल बनाइदिन्छ। अब फेरि ए +30को माहौल बन्दाखेरि के हुन्छ भनेपछि अब जुन हामी यो सेलको कुरा गरिरहेको थियौँ नि होइन, +30को माहौल यो सेलको कुरा गरिरहेको थियौँ। अब यो सेल के हुन्छ, अलिक मोटो हुन्छ, किनभने यहाँ त सोडियम आयन मात्रै आइरहेको थियो नि त भित्र। यो सेल थाहा हुन्छ होइन, यो सेललाई प्रेसर पर्छ, अनि यो सेल पनि त्यसरी नै खुल्छ, अनि त्यसरी नै यो सेलमा हुन्छ, यो सेलमा हुन्छ, यसरी नै ट्रान्सफर भएर यहाँ लास्टमा पुग्छ है, यसरी नै ट्रान्सफर भएर लास्टमा पुग्छ भनेर लेख्ने हो है। अनि के हुन्छ भनेपछि ल अब जति बेला सोडियम आयनहरू भित्र आइसक्छन् होइन, सोडियम भोल्टेज गेटेड च्यानलहरू के हुन्छन्, बन्द भइदिन्छन् होइन, बन्द हुन्छन्। अब के थाहा हुन्छ भनेपछि पोटासियमलाई फेरि थाहा हुन्छ है, मैले पनि बाहिर जानुपर्ने थियो, अब यहाँ भित्र त पोजिटिभ आयन मात्र बढी भए है त। अब पोजिटिभ आयन मात्र बढी भयो भनेको के हो भनेपछि हेर त, मैले सुरुमा लेखाइदिएको थिएँ, पोजिटिभ आयन भित्र बढी हुनु भनेको के हो, डिपोलराइज हुनु हो सेल है त। भित्र पोजिटिभ आयन बढी हुनु भनेको डिपोलराइज हुनु हो, अथवा त्यो सेलले के हुनु, एक्साइटेड हुनु हो है। अब अहिले के भन्छ, सोडियम पोटासियम आयनले के भन्छ, अब म बाहिर जान्छु, म बाहिर गएर फेरि के गरिदिन्छु, सेललाई पोलराइज गरिदिन्छु भनेर चाहिँ पुरानै होइन माहौल -70को माहौल क्रिएट गरिदिन्छु भनेर चाहिँ यो पोटासियम आयन बाहिर फटाफट जान्छ होइन, पोटासियम आयन फटाफट बाहिर जान्छ, अनि फेरि त्यही हुन्छ, -70कै माहौल हुन्छ भित्र। त्यो भनेको माइनस माइनस भित्र बढी हुन्छन्, बाहिर के हुन्छन्, प्लस बढी हुन्छन्। यति बुझ है। यति बुझिसकेपछि अब के हुन्छ, अब के हुन्छ भनेपछि जुन हाम्रो एक्जोन हुन्छ नि, यसरी नै सबै सेलमा हुन्छ है भाइ बहिनीहरू, यसरी नै यो सेलमा हुन्छ, यसरी नै यो सेलमा हुन्छ, लास्टमा यस्तो यस्तो गर्दा गर्दा यहाँ पुग्छन् है त, यहाँ पुग्छन्। अब यहाँ पनि के हुन्छ भनेपछि त्यस्तै यहाँ के हुन्छ, अब यहाँ मेन यहाँ बुझ। अब ल म यति मेटिदिन्छु है, यति मेटिदिन्छु, यति नमेटिने रहेछ, यस्तो गरौँ है। यति म के गरिदिन्छु, यो हटाइदिन्छु, किनभने यो म ठुलो बनाउँछु है अलि, किनभने यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ है। कठै के भयो यस्तो, ल हेर त, यहाँ के हुन्छ भनेपछि म यो मेटाउँछु होइन, यो चाहिँ के अलिक ठुलो बनाउँछु है। यहाँ चाहिँ अब के हुन्छ, यहाँ हेर, यहाँ एकदम बबाल हुन्छ कि, किनभने यहाँ अब यहाँ पुग्छ। अब त्यस्तै गर्दा गर्दा के हुन्छ भनेपछि त्यस्तो त्यस्तो होइन, त्यस्तो प्रेसर पर्दा पर्दा अब यहाँ पनि यो के यस्तो हुन्छ त, कस्तो भन्ने फेरि यहाँ के हुन्छ, यहाँ यस्तो स्ट्रक्चर हुन्छ नि भन त, यसको बाहिर एक्जोनको इन्डमा यस्तो हुन्छ नि, हो कि नै भन त, सबै एक्जोनको के हुन्छ यस्तै हुन्छ है। ल हेर, यस ल कस्तो बनिरहेछ, यस्तो हुन्छ। अनि त्यसपछि अर्को पनि हुन्छ यस्तो है, यस्तो हुन्छ, अनि अर्को पनि हुन्छ है, अर्को पनि हुन्छ, यस्तो हुन्छ, यसरी नै बनाएको हुन्छ है नि। ल अब यस्तो किन हुन्छ भनेपछि हेर त, अब यहाँ के हुन्छ, एकदम स्पेसल कुरा हुन्छ कि यहाँ, त्यही भएर यिनीहरू के भएको हुन्छ, मोटो मोटो है टुप्पोहरूमा यस्तो भएको हुन्छ। अब यहाँ के हुन्छ भनेपछि तपाईँहरूलाई यहाँ यस्तो बुझ्नुपर्छ है, यहाँ चाहिँ एकदम होइन के हुन्छ नि, यस्तो गोल गोल होइन, यिनीहरू के, यसलाई के भन्छ हामीले सिनेप्टिक भेसिकल भन्छौँ है त। यहाँ के हुन्छ सिनेप्टिक भेसिकलहरू हुन्छ, यस्ता यस्ता गोला गोला हुन्छन् है त, यसरी हुन्छ हेर। ल यस्ता गोला गोला सबैमा हुन्छ है, यस्ता यस्ता गोला, यिनीहरू के हुन्, सिनेप्टिक भेसिकलहरू हुन् है, यिनीहरू सिनेप्टिक भेसिकलहरू हुन्, यिनीहरू लास्ट मात्र पाउँछ है त, यो यिनीहरूमा पाउँछ। अब यो भित्र चाहिँ के हुन्छ, एकदम केमिकल हुन्छ, त्यो केमिकललाई हामीले के भन्छौँ थाहा छ? ल कसलाई थाहा छ कमेन्ट गर त। यो केमिकलभित्र जुन केमिकल हुन्छ नि, त्यो केमिकललाई हामीले के भन्छौँ? गुड, एकदम सही है। ल एकदम बवाल, तपाईँहरूलाई थाहा रहेछ, थाहा छैन भने यहाँ सुन है। यो भित्रलाई के भन्छ हामीले न्युरो ट्रान्समिटर भन्छौँ है। यो भित्र चाहिँ जुन हाम्रो केमिकल हुन्छ, यो जुन रातो कलरले बनाइरहेको छु, यसलाई के भन्छ हामीले न्युरो ट्रान्समिटर हुन्छ है। यो न्युरो ट्रान्समिटर भनेको एउटा केमिकल हो है, केमिकल हो जुन चाहिँ हाम्रो न्युरोनको भित्र जुन सेल हुन्छ नि, अनि यसलाई के भन्छ हामीले सिनेप्टिक भेसिकल भन्छौँ है। म लेखिदिन्छु एकैछिनमा। यो भित्र के हुन्छ अब फेरि यो भित्र पनि के हुन्छ, यो न्युरो ट्रान्समिटर हुन्छ जुन हामीले रातो कलरले बनाए है। ल अब नाम लेखिदिन्छु म, जुन हाम्रो यो के हो, यो के हो, बल्ब हो है, यो के हो, बल्ब भन्छौँ यसलाई होइन। यो बल्ब जस्तै छ नि हेर त, बल्ब जस्तै छ हुन पनि है, यसलाई के भन्छौँ हामीले बल्ब भन्छौँ। र जुन हाम्रो यो छ, यो जुन हाम्रो सेल जस्तो छ गोलो गोलो, यसलाई के भन्छौँ, सिनेप्टिक भेसिकल भन्छौँ है। यसलाई के भन्छौँ, सिनेप्टिक भेसिकल है, भेसिकल भन्छौँ। अनि यो भित्रको जुन हाम्रो यो रातो रातो छ त्यसलाई के भन्छौँ हामीले, त्यसलाई के भन्छौँ, अलि भर्खर भनेको थिएँ मैले, न्युरो ट्रान्समिटर भन्छौँ है। यसलाई के भन्छौँ हामीले, न्युरो ट्रान्समिटर है, न्युरो ट्रान्समिटर भन्छौँ है, यसलाई न्युरो ट्रान्समिटर भन्छौँ। ल यति बुझ, यति बुझ्यो भने अब तपाईँहरूलाई यो स्न्याप्स भन्ने हुन्छ, जुन हाम्रो स्न्याप्स भन्ने बुझिन्छ है, तपाईँहरूले सुन्नुभयो होला स्न्याप्स है। ल हेर अब यहाँ के हुन्छ भनेपछि जुन हाम्रो यो सेलमा यस्तो यस्तो गर्दा गर्दा है, सोडियम आयन होइन भित्र आउँदा आउँदा पोटासियम बाहिर जाँदा जाँदा होइन, यो सेलदेखि यहाँ यस्तो ट्रान्सफर हुन्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, अनि फेरि यहाँ हुन्छ, अब यहाँ हुन्छ। अब यहाँ के हुन्छ ल हेर, एक्जोनको जुन हाम्रो इन्ड छ नि होइन, यो एक्जोन हो, यो एक्जोन हो, एक्जोनको यो इन्ड हो। अब इन्डमा के हुन्छ भनेपछि यहाँ के हुन्छन् सिए होइन, यहाँ के हुन्छन् सिए भोल्टेज च्यानल अथवा क्याल्सियम भोल्टेज च्यानलहरू हुन्छन्। ल हेर म यहाँ बनाइदिन्छु है, यहाँ के हुन्छन् क्याल्सियम भोल्टेज च्यानल हुन्छ है। उता के थियो हाम्रो सोडियम भोल्टेज च्यानल र पोटासियम भोल्टेज च्यानलहरू थिए है। यहाँ के हुन्छ, अब यहाँ के हुन्छ भन त सिए भोल्टेज च्यानलहरू हुन्छ है। ल यिनीहरू के हुन्, यिनीहरू के हुन् हाम्रा सिए भोल्टेज च्यानलहरू हुन् है। यिनीहरू के हुन्, सिए भोल्टेज च्यानलहरू हुन्। के हुन्, Ca plus voltage gated channel होइन है, सिए भोल्टेज गेटेड च्यानल हुन् है। ल यिनीहरूमा के हुन्छ भनेपछि अब जति बेला अब यहाँ प्रेसर पर्छ होइन, यहाँदेखि यहाँको यहाँ यो सेलमा होइन, यो सेलदेखि होइन यो सेलमा चाहिँ अब सोडियम आयन भित्र गए अनि यो मोटो भयो सेल है त, टर्गिड भयो, किनभने सेल एनए प्लस भित्र आयो नि त धेरै। आउँदाखेरि चाहिँ अब यो सेलमा यहाँपट्टि भएका जुन सेल छ, एक्जोनमा भएका सेलहरू, एक्जोनको इन्डमा भएका सेलहरू, यिनीहरूमा के भयो प्रेसर पऱ्यो नि त होइन। प्रेसर पर्दाखेरि अब यिनीहरूको यो गेटहरू, यो गेट च्यानल गेटहरू खुल्छन् क्या। अब सिए गेटहरू, सिएका भोल्टेज गेटेड च्यानलहरू है, यी च्यानलहरू के हुन्छ अब खुल्छन्। यिनीहरू खुलेपछि अब सिए जुन हाम्रो सिए प्लस छ होइन, पोटासियम के अरे क्याल्सियम आयनको छ होइन, जुन यो क्याल्सियम आयन के हुन्छ अब भित्र आउँछ यो गेट च्यानलबाट है त, यो च्यानलबाट भित्र आउँछ। अब भित्र आइसकेपछि के हुन्छ भनेपछि यो सेलमा अब के हुन्छ, यो सेल पनि के हुन्छ अब डिपोलराइज हुन्छ, अथवा हाम्रो जसरी नै अघि त्यहाँ जुन सोडियम आयनहरू भित्र आइरहेको थिएन होइन, भित्र आयो भने के भइरहेको थियो, डिपोलराइज भइरहेको थियो, भित्र किनभने पोजिटिभ आयन बढी भइरहेको थियो नि त होइन, त्यही भएर के भइरहेको थियो, डिपोलराइज भइरहेको थियो। त्यसरी नै अब यहाँ पनि सिए आयनहरू भित्र आउँछन् र यो पनि के हुन्छ, डिपोलराइज हुन्छ भनेर बुझ है। अब जब होइन सिए प्लस भित्र आइसक्छ नि होइन, तब के हुन्छ भनेपछि होइन, तब तिनीहरूले के गर्छ, यो सिएले के गर्छ भनेपछि अब यहाँ सिए त भित्र आइसक्यो है त। अब हेर म यहाँ लेखिदिन्छु, सिए भित्र आइसक्यो है, सिए कहाँ आइसक्यो, यो चाहिँ यसको यो भित्र आइसक्यो। अब भित्र आइसकेपछि यहाँ पुरै सिए छ है, यहाँ हेर यहाँ के छ, सिए छ, यहाँ पनि सिए छ, अनि यहाँ पनि के छ, सिए सिए नै छ, सबै भित्र आउँछन् है, सिए प्लस प्लस हो है, सिए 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 प्लस प्लसहरू अब के आउँछन्, भित्र आउँछन्। भित्र आइसकेपछि के हुन्छ, यसले के गर्छ, अब यिनीहरूलाई धक्का दिन्छन्, यसले यसलाई दिन्छ, यसले यसलाई दिन्छ, यसले यसलाई दिन्छ, यसले यसलाई दिन्छ है। सबैले यिनीहरूले के गर्छन्, धक्का दिँदै दिँदै है त लास्ट सेललाई पनि धक्का दिन्छन्। यसरी नै सबै एकले अर्कालाई धक्का दिन्छन् है त। धक्का दिएर के हुन्छ भनेपछि अब हेर, अब जुन हाम्रो यो सेल छ नि लास्टमा, जुन हाम्रो यो सिनेप्टिक भेसिकल होइन, यो सिनेप्टिक भेसिकल थियो नि, अब यो के हुन्छ, धक्का दिँदा दिँदा लास्टमा गएर के हुन्छ, यहाँनिर यो के हुन्छ, यहाँनिर गएर फुट्छ है त। यो पनि के गर्छ, यहाँ गएर फुट्छ है। यो आधा आधा बनाइरहेको छ नि त होइन, फुट्या हो त्यही भएर। अब फुटिसकेपछि के हुन्छ, जुन हाम्रो यो भित्रको न्युरोन ट्रान्समिटर छ, त्यो न्युरो ट्रान्समिटर अब बाहिर गएर पोखिन्छ। अब बाहिर गएर यहाँ के भयो, पोखियो हेर त, ल यहाँ गएर पोखियो हेर, पोखियो है बाहिर गएर। ल हेर यो रातो जुन डटहरू छ यो के हो, अब न्युरो ट्रान्समिटर हो, बाहिर गएर पोखियो। ल अब पोखिसकेपछि के हुन्छ भनेपछि अब यहाँनिर के हुन्छ, ल हेर, अब यहाँनिर एकदम मेन हुने भनेको यहीँ हो है। अब यहाँनिर एउटा अर्को सेल हुन्छ, त्यस्तै न्युरोन है त, त्यस्तै न्युरोन नर्भ सेल एउटा अर्को हुन्छ। त्यो कस्तो हुन्छ भने त्यो यस्तै हुन्छ है, त्यो पनि यस्तै हुन्छ। कस्तो भनेपछि यहाँ हेर, त्यो पनि कस्तो हुन्छ, यस्तो हुन्छ। जस्तो यो अब यो के भयो, त्यसको एक्जोन भयो, अनि यो के भयो, त्यसका डेन्ड्राइटहरू भयो है, यो डेन्ड्राइटहरू भयो है, डेन्ड्राइटहरू भयो। ल अब यो डेन्ड्राइटहरूले के, यो के भयो, फेरि त्यसको के भयो, एक्जोन भयो, तल तलको है, त्यसको के भयो, एक्जोन भयो, एक्जोन भन्छ इन्ड है त। यो के भयो, इन्ड भयो है, यो इन्ड भयो यस्तो है। ल म यस्तो गरिदिएँ, इन्ड भयो। अब यहाँ के हुन्छ भनेपछि जति बेला यो न्युरो ट्रान्समिटरले के हो, न्युरो ट्रान्समिटर हुन्छ नि होइन, यो न्युरो ट्रान्समिटर भनेको जुन हाम्रो यो बाहिर निस्केको यो के हो, केमिकल। अब यो केमिकल है त, केमिकल बाहिर निस्किँदाखेरि अब यो अर्को न्युरोन छ नि जुन यो अर्को न्युरोनको जुन डेन्ड्राइटहरू छ, अब यो डेन्ड्राइटहरूमा चाहिँ के हुन्छ, यिनीहरूमा पनि सेल, यिनीहरू पनि सेलले बनाएको हुन्छ नि त होइन। अब सेलमा के हुन्छन्, यिनीहरूमा के हुन्छन्, लिगेन्ड चाहिँ गेटेड च्यानलहरू हुन्थ्यो। ल हेर माथि माथि भनेर लेखाएको थिएँ होइन, लिगेन्ड गेटेड च्यानल। ल यो लिगेन्ड गेटेड च्यानल ल हेर त, अब यिनीहरू के हुन्छन्, खासमा क्लोज हुन्छन्। जब यिनीहरूले त्यो केमिकल जुन हाम्रो सिनेप्टिक भेसिकल थियो नि होइन, त्यो जुन चाहिँ हाम्रो बल्बहरूबाट निस्किएको थियो होइन, यहाँबाट के भएको थियो, यो यहाँबाट के निस्किएको थियो होइन, त्यो निस्किएको थियो नि यस्तो यसो गरेर होइन, त्यो निस्किया होइन, जुन न्युरो ट्रान्समिटर थियो नि होइन, त्यो ट्रान्समिटर अब के त्यो केमिकल आएको थाहा पाउँछ होइन, केमिकल आएको थाहा पाउँदै होइन, थाहा पाउँदै बित्तिकै तिनीहरू के हुन्छ, अब खुलिदिन्छन्। अब यहाँ के हुन्छन्, तिनीहरू खुलिदिन्छन् है। एकदम मजाले बुझाइरहेको छु, मजाले बुझ है त, आजसम्म नबुझाए भए आज बुझ्छौ, मजाले बुझायो मलाई लागिरहेछ है। ल अब के हुन्छ भने यिनीहरू के हुन्छ, यहाँ चाहिँ के हुन्छन्, लिग्यान्ड गेटेड च्यानलहरू के हुन्छन्, खुलिदिन्छन् है त। लिग्यान्ड है, लिग्यान्ड गेटेड च्यानलहरू के हुन्छन्, अब लिग्यान्ड गेटेड च्यानलहरू के हुन्छन्, ओपन हुन्छन् है, के हुन्छन्, ओपन हुन्छन् है। यति बुझ तपाईँहरूले। अब लिग्यान्ड गेटेड च्यानलहरू के हुन्छन्, के हुन्छन् भन त, ओपन हुन्छन् है। ल लिग्यान्ड गेटेड च्यानल के भयो, ओपन भयो। ओपन भइसकेपछि अब यहाँबाट के आउँछ, यहाँ त पुरै होइन, बाहिर सेलको त बाहिरबाट के छ अब भन त, यहाँ पुरै एनए प्लस एनए प्लस छ नि जहाँ पनि है, जहाँ पनि के छ, NA plus NA plus NA plus नै छ। भनेपछि अब यहाँ गेट च्यानल खुल्दाखेरि चाहिँ अब यहाँबाट के आयो, सबै यहाँबाट जुन जहाँबाट चाहिँ यो न्युरो ट्रान्समिटर लिइरहेको छ नि, यहाँ च्यानलहरू खुलेर यहाँबाट के आयो, अब सोडियम आयनहरू के आयो, भित्र आए। अब भित्र आइसकेपछि सेम जो अगाडि हामीले पढाएको थियौँ नि होइन, अब भित्र आइसकेपछि -70 हुन्छ होइन, यो भित्र चाहिँ होइन, यो सेलभित्र चाहिँ के हुन्छ, यो सेलभित्र चाहिँ -70 हुन्छ नि त होइन। -70को जुन हाम्रो छ होइन इलेक्ट्रिक होइन जुन पोटेन्सियल छ, अब यो के हुन्छ, बढेर कति हुन्छ, -60मा पुग्छ है। यो बढेर कहाँ पुग्छ, -60मा पुग्छ। अब -60मा पुग्दाखेरि फेरि के हुन्छ, यो भोल्टेज च्यानलहरू खुल्छन्। भोल्टेज च्यानलहरू खुलेपछि के हुन्छ, फेरि यो सोडियम भित्र आउँछ। फेरि सोडियम भित्र आएपछि के हुन्छ भन त, यसले अर्को सेललाई धक्का दिँदा धक्का दिँदा होइन, यसो ट्रान्सफर हुँदा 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 हुँदै फेरि यहाँ पनि त्यस्तै हुन्छ, लास्ट त्यस्तै हुन्छ कि जति मैले अगाडिदेखि भने नि त्यसरी नै यो के हुन्छ, यस्तो हुन्छ है। यो जुन हामीले यो भन्छौँ होइन, यो न्युरो ट्रान्समिटरले यहाँ चाहिँ के गरेको थियो, यो च्यानलहरूलाई खोलेको थियो नि होइन, यही अवस्थालाई हामीले के भन्छौँ, साइनेप्स भन्छौँ है, साइनेप्स भन्छौँ हामीले। तपाईँहरूले सुन्नुभयो होला, साइनेप्स भन्छौँ है त। यहाँ लेखिदिन्छु म, त्यसलाई के भन्छौँ हामीले, साइनेप्स भन्नु। यसलाई नै हामीले के भन्छौँ, साइनेप्स भन्छौँ। ल यति तपाईँहरूले बुझ्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ लाइक गरिदिनुहोस् है, यति बुझ्यो भने लाइक गरिदिनु। ल म यहाँ फेरि भनिदिन्छु है यो चित्रमा लगाएर। अब यो चित्रमा हेर ल, कति मजाले देखाएको छ हेर त। यो चित्रमा के भएको छ भने म पुरै भनिदिन्छु है। ल, जुन हाम्रो यो एक्जोन छ नि होइन, यो एक्जोन हो नि, यतापट्टिको यो त एक्जोन हो। अब यो एक्जोनमा के हुन्छ, यहाँदेखि एक्साइटेड हुँदा हुँदा हेर, यो सेलहरू एक्साइटेड हुँदा हुँदा अब यहाँ पनि के हुन्छ, एक्साइटेड हुन्छ। हेर यो के हो, मैले के भनेको थिएँ, यो सेललाई सिनेप्टिक भेसिकलहरू भनेको थिएँ, यहाँ चाहिँ लेखेको छैन है, म चाहिँ लेखिदिन्छु तपाईँहरूको लागि है। यहाँ चाहिँ यसलाई के भन्छ हामीले, सिनेप्टिक भेसिकल भन्छौँ है त। साइनेप्टिक के भन्छौँ, भेसिकलहरू भन्छौँ है त, भेसिकलहरू भन्छौँ। अब यो साइनेप्टिक भेसिकलहरू कति बेला चाहिँ अब धक्का दिन्छ, अगाडि बढ्छ भनेपछि जति बेला चाहिँ यहाँ सिए भोल्टेज च्यानलहरू छन् नि होइन, सिए भोल्टेज च्यानलहरू के हुन्छन्, खुल्छन्। अब भित्र सिए आउँछ, सिए आयो है, फेरि भनिदिइरहेको छु, सिए आयो हेर, सिए कहाँ आयो, भित्र आयो। अब सिएले के गर्छ, यिनी भेसिकलहरूलाई के गर्छ, धक्का दिन्छ। धक्का दिएर हेर, धक्का दिए यसलाई भने है, धक्का दिएर यहाँ आएर के हुन्छ, फुट्छन् है यिनीहरू। फुटेर अब के हुन्छ, यिनीहरूबाट जुन यो न्युरो ट्रान्समिटर थियो होइन, यो ट्रान्समिटर अब कहाँ आउँछ, बाहिर आउँछ। अब बाहिर आइसकेपछि अब बाहिर आएर अर्को सेलले के गर्छ, अर्को सेलको यो डेन्ड्राइटहरू हेरेर लेखाएको छ यहाँ, डेन्ड्राइटहरूले के गर्छ, अब यसलाई के गर्छ, एक्सेप्ट गर्छ है, यो केमिकललाई एक्सेप्ट गर्छ। एक्सेप्ट गरेपछि यहाँनिर के कसरी एक्सेप्ट गर्छ भने यहाँनिर के हुन्छ, लिग्यान्ड गेटेड च्यानल हुन्छ है। मैले भन्छु कि लिग्यान्ड गेटेड च्यानलहरू भनेको चाहिँ जति बेला है त यो केमिकल पायो भने चाहिँ खुल्नेहरूलाई के होइन, केमिकल चेन्ज आयो भने चाहिँ कुनै सेलमा त्यति बेला के हुन्छ, त्यो लिग्यान्ड गेटेड च्यानलहरू खुल्छन्। खुल्यो भने फेरि यहाँबाट के आउँछ, सोडियम भित्र आउँछ। सोडियम भित्र आएपछि त्यसलाई -70लाई -60 बनाउँछ। त्यसै हो, त्यही प्रोसेस फेरि भइरहेको छ। यही प्रोसेसले हामीले यहाँ चाहिँ जुन यो ट्रान्समिटर होइन, यहाँ जाने प्रोसेस हो नि, त्यसलाई भन्छौँ हामीले साइनेप्स है। यति मजाले बुझ्नुभयो तपाईँहरूले। ल, यदि अब तपाईँहरूले यहाँसम्म बुझ्नुभयो भने तपाईँहरूले चाहिँ मजाले लेख्न सक्नुहुन्छ। अब तपाईँहरूले लेख्न सक्नुहुन्न अथवा तपाईँहरूले चाहिँ भन्नु चाहिँ तपाईँहरूले यहाँ पढ्नु होला है, यो पढ्नु होला। तपाईँहरूले यहाँ पुरा क्लियरली लेखिदिएको छ होइन। तपाईँहरूले इक्जाममा यसरी सोध्छ, physiology of nerve impulse conduction लेख अथवा mechanism of nerve impulse conduction लेख भनेर दिन्छ है। यहाँ के लेख्ने हेर त, Nerve impulse is an electrochemical impulse which bring, तपाईँले आफै पढ्नु होला है। मैले तपाईँहरूलाई मजाले तपाईँहरूलाई बुझाइदिएँ, सबै बुझाइदिएँ होइन। तपाईँहरूले यहाँबाट तपाईँहरूले पढेर अथवा तपाईँहरूले चाहिँ मिलाउन आउँदैन भनेपछि यहाँबाट तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ बुझाउने कुराहरू मैले सबै बुझाइदिएँ, तपाईँहरूले चाहिँ जान्नुपर्ने कुराहरू सबै बुझाइदिएँ। होप तपाईँहरूले चाहिँ बुझ्नु पनि भयो होला है। ल, आजको लागि चाहिँ हामी यति नै भन्छौँ। भिडियो चाहिँ यति भइसक्यो होइन। तपाईँहरूले एकदम इम्पोर्टेन्ट हो यो। यति तपाईँहरूले यहाँसम्म हेर्नु भएको छ भने तपाईँहरूले चाहिँ एकदम thank you है। तपाईँहरूको लागि भनिरहेको थिएँ, तपाईँहरूले एकदम राम्रोसँग इक्जाममा यो क्वेसन आइदियोस्, तपाईँहरूले चाहिँ इक्जाममा बनाइदियोस् होइन, 8 नम्बर खल्तीमा पनि हालियोस् है। ल, आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई अर्को कुन टपिकमा भिडियो चाहिन्छ त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला, कमेन्ट भन्नु होला। त्यस भिडियोमा चाहिँ त्यो टपिकमा चाहिँ म भिडियो अवश्य नै बनाउने छु। ल, राम्रोसँग पढ, अरू भेटौँला अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाई बाई।